नमस्कार, आज हामीले चाहिँ 43 को 2 नम्बर पाठ हेरौँ है त। यसमा के रहेछ भन्दाखेरि यो निर्माण सम्बन्धी रहेछ के अरे। अब यो हामी कोरियामा चाहिँ हामी कन्स्ट्रक्सनमा त नेपाललाई लैजान्न, तैपनि यसलाई पढ्ने कि नपढ्ने, पढ्नुपर्छ। यहाँ परीक्षामा चाहिँ कृषिमा जानेलाई पनि उता कम्पनी सम्बन्धीका क्वेसन आउँछन्, अनि यता कम्पनीमा जान खोज्नेलाई पनि कृषि सम्बन्धी क्वेसन आउँछन्। त्यो हुनाले किताब पढ्ने बेलामा यहाँहरूले केहीलाई नघटाइकन पढ्नुपर्छ, ल सबै पढ्नुपर्छ। ल अब त सुरु गरौँ। खपुची भनेको चाहिँ के नि, अस्ति हामीले के भनेको थियौँ, स्काफोल्डिङ पनि भन्छ यसलाई, फर्मा पनि भन्छ। यसलाई अझ कसैले अलि बुझ्नु भएको छैन भने हामीले नेपालको कुरा गरौँ, हामीले बुझ्ने कुरा गर्नुपर्छ। हामीले घर बनाउँदाखेरि पिल्लरमा अथवा घरको त्यो माथिको छतमा पहिला केही राखिन्छ नि, केही काठहरू राखेर टिनहरू राखेर अनि त्यहाँ ढलाइ हुन्छ नि, हो त्यो काठहरू राख्ने टिनहरू राख्ने कामलाई स्काफोल्ड, यसलाई खपुची भन्छ। कोरियनमा यसको धेरै जसो लगभग धेरै जसो फलामहरूको हुन्छ। नेपालमा चाहिँ पहिला पहिला टिनको हुन्थ्यो, म सानो बच्चा छँदाखेरि, आजभोलि काठको चाहिँ राखिन्छ अनि प्लास्टिक राखेर ढलान गर्छन् अनि सम्म बनाउँछन्। ल सल्सी भनेको के हो नि, जडान गर्ने सम्बन्धी शब्द भनेको त्यही फर्मा जडान शब्द। ए घर पनि बनाएका रहेछन्, हेर्नु कति तले अग्लो अग्लो घर होला है। म चाहिँ कोरियामा तल छियामा 7 तलामासम्म गएर काम गरेको छु, छियाको 7 तलासम्म तल गएर काम गरेको छु। म कुनै समय थोरै समय कन्स्ट्रक्सनमा पनि थिएँ। ल खनमुल छित्ता, छित्ता भनेको कन्स्ट्रक्सन गर्नु, खनमुल भनेको बिल्डिङ भयो के अरे, छित्ता भनेको कन्स्ट्रक्सन, छित्ता भनेको बनाउनु भयो। यसको चाहिँ छित्ताको त धेरै ठाउँमा परेको हुन्थ्यो, हामीले पहिल्यै पढेको हुनाले नलेखौँ, बरु यसो कुरा चाहिँ गरौँ न। छित्ता कहाँ कहाँ हुन्थ्यो अरे? सबभन्दा हामीले फाप चित्ता भन्ने हुन्थ्यो, फाप है, अनि याक चित्ता भन्ने हुन्थ्यो, सबभन्दा ध्यान दिनुपर्ने। यो अरू बनाउनु त बनाउनु नै भइहाल्यो, तर युनिक खालको चाहिँ औषधि पनि छित्ता हुन्थ्यो अनि फाप भात पनि बनाउनु हुन्थ्यो, त्यसलाई सम्झिराख्नु होला। खनमुल भनेको बिल्डिङ भयो, बिल्डिङलाई घर भन्न सकिन्छ, यो बनाएको रहेछ है त। यो अफात जस्तो छ, आफात थियो। अब धेरै अर्को अग्लो घरलाई के भन्छ नि, खोछुङ भन्छ। खोछुङ भनेको चाहिँ हाई अग्लो, हाई अग्लो लेभलको तलाको। खपुची भनेको यो भइहाल्यो, त्यो स्काफोल्डहरू भयो यसरी जोडेको। अब हामी यतातिर हेरौँ त के रहेछ, खपुची पनि सल्सी आधा जोड्नु भनेको भयो, खासै केही कुरा भएन यसमा, खासै धेरै कुरा देखिएन। सल्सी आधा भनेको जडान गर्नु, जोड्नु भनेको भयो। अब तल जाऊँ त, यहाँबाट केही छ कि, यहाँबाट यसलाई हेरौँ, खोङ्साजाङ कन्स्ट्रक्सन स्थल, खोङ्सा भनेको कन्स्ट्रक्सन। अब यसलाई इरानन छाङ्सो काम गर्ने ठाउँ, अब ह्यन्जाङ साइट भन्न पनि सकिन्छ। अब यतापट्टि हेरौँ, यो के हो, यो अङ्ग्रेजी शब्द पनि रहेछ। यो फ्ल्याट टाई रे, फ्ल्याट थाई, त्यसपछि वेजी फिन रे। अब यो के हुन् भन्नुहुन्छ भने जुन हाम्रो स्काफोल्डमा चाहिँ जडा काठहरू, अहिले मैले भने नि कोरियामा चाहिँ फलामहरू हुन्छ, फलामहरूले जडान गरिन्छ। म एउटा कुरा अझ यहाँलाई म बुझाउँछु। जस्तो हाम्रो नेपालको भित्ताहरू बनाउनु पर्यो भने इट्टाहरू जोडेर इट्टामाथि इट्टा इट्टामाथि लाउने चलन हुन्छ भने, म चाहिँ कन्स्ट्रक्सनमा पनि काम गरेको देखेको भएको हुनाले उहाँ कस्तो हुन्छ भन्दाखेरि उहाँ चाहिँ सबै ठाउँमा चाहिँ फलामहरू फेगुन भन्छ के अरे हामी यता रडलाई जडान गरिन्छ, जहाँसुकै रड जडान गरिन्छ। हाम्रो नेपालमा के गरिन्छ, पिल्लरमा, बिममा अनि माथिको के भन्छ यसलाई सिलिङमा मात्रै यस्तो काम गरिन्छ भने, त्यो ढलान गर्ने काम गरिन्छ भने कोरियामा चाहिँ जहाँसुकै भित्ता भित्ता सब एकैचोटि ढलान हुन्छ, भित्ता नै ढलान गर्ने, भित्तामा इट्टाको प्रयोग हुन्न। कोही कोही इट्टा प्रयोग गर्ने पनि हुन्छन् तर चलनै हुन्न, किन भन्दा इट्टाभन्दा सिमेन्ट र रड सिमेन्ट सस्तो हुन्छ, अनि रड जोड्ने अनि हाल्ने है त। अब त्यो जोडिसकेपछि फुकाउन पर्यो नि, त्यसलाई जोडाउन बल दिन पर्यो, फेरि अर्को ठाउँमा पनि प्रयोग गर्नु पर्यो, एकपटक गरेर हुर्याउन त मिलेन, हो त्यो फुकाउने कार्यक्रम चाहियो। अब यसलाई सिम्पल भाषामा बुझ्ने भने यो चाहिँ स्काफोल्ड रातो छ नि, त्यो स्काफोल्डका चाहिँ फलामहरू हुन्, अनि यहाँभित्र चाहिँ यसको अहिले त देखिँदैन, यहाँभित्र चाहिँ फलाम सिमेन्टहरू भरिन्छ, सिमेन्टहरू भरिन्छ। अब निकाल्नु पर्यो। अब कोही नेपालमा कति दिन राख्ने चलन छ, अब एक महिनासम्म राख्ने चलन छ, कोरियामा 5-7 दिनमा निकालिहाल्छन् होइन, 5-7 दिनमा निकालिदिन्छन्। यो निकाल्ने भनेको निकाल्दाखेरिको चाहिँ यो चाहिँ नेपालको के भन्न सकिन्छ भन्दा यो ढोका भन्छ नि, ढोकाको प्लेट भन्न सकिन्छ, फ्ल्याट, फ्ल्याट ढोकाको फ्ल्याट हाम्रो नेपालीमा बुझौँ भने है, ढोकाको फ्ल्याट हो, त्यसमा हामीले चुकुल लाइन्छ नि, यो भनेको चुकुल हो सिम्पल भाषामा। अब ल यसलाई के भन्दो रहेछ, अङ्ग्रेजीमा वेज भन्दो रहेछ, कोरियनमा चाहिँ वेजी भन्दो रहेछ है। हो त्यो हुनाले यसलाई यसो सम्झिनु पर्यो। यसलाई घरिघरि प्रसङ्गमा आउँछ है, यसको प्रसङ्ग अहिले एकछिनपछि घरिघरि आउने भएको हुनाले फेरि ख्याल गर्नु। यो रातो भनेको के रहेछ अरे? फलामको होला, स्कार्ट फोल्ड हो, त्यसभित्र चाहिँ के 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 सिमेन्टहरू छडहरू र कङ्क्रिटहरू हालिन्छ, त्यो भित्रको कुरा भयो। अब त्यसलाई जोड्नु पर्यो, नत्र त फुस्किन्छ। यो त एउटा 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 गरेर लिएर आएको। अब यिनलाई यो त दुईवटा हुने, यहाँ एउटा घेरा पनि देखिएको छ, दुईवटा हुन्। अब त्यसलाई छुट्याउनु पर्यो भने अहिले जोड्नु पर्यो, पछि छुट्याउनु पर्छ। जोड्नको लागि चाहिँ यसलाई हामीले चुकुल भन्न सकिन्छ, यस्तो चुकुल, अनि यसलाई लक भन्न सकिन्छ है। यसलाई यस्तो गरेर के चुकुल लगाइदिएको अनि लक, त्यो चाहिँ लक जस्तो, यसले फुत्कन दिँदैन है त। ल अब यो भइहाल्यो। यो के रहेछ? हाजुङुल पात्ता भनेको प्रेसर पाउनु भनेको, तलको प्रेसर पाउनु भनेको, तलको प्रेसर। चुङ भनेको त तौल हो है, प्रेसर होइन। तर चाहिँ अब प्रसङ्गले बुझ्नुपर्छ, तल तौल प्राप्त गर्नु, तल चाहिँ तौल प्राप्त गर्यो अरे। तौल प्राप्त गरेपछि त के भयो? प्रेसर भइहाल्यो, त्यसलाई बल पायो त्यसले। यो भने के भन्नुहुन्छ भने कुनै पनि हामीले ढलान गर्नभन्दा पहिला सबभन्दा तलको भागमा धेरै बल पर्छ र अनि फुस्केर जान्छ भनेको, तलपट्टि धेरै बल पर्छ, बल परेपछि च्यातिएर जान्छ। हामी एकदम थोत्रो कुहिएको बोरामा केही कुरा हालौँ त, चामल जेसुकै चामल हाल्यो भने तलको सबभन्दा पहिला तलबाट च्यातिन सुरु गर्छ, के भन्छ तल प्रेसर बढी पर्छ। त्यो हुनाले त्यही नै कुरा हो। हा भनेको के अरे? हा भनेको तल भनेको, चुङ भनेको त तौल हो, तल तौल, फात्ता भनेको पाउनु। यसको अर्थ चाहिँ तल तौल पाउनु भनेको, यहाँ अङ्ग्रेजीमा चाहिँ प्रेसर लेखेको रहेछ, त्यो बुझाउन खोजेको तल प्रेसर प्राप्त गर्नु भनेको। भनेपछि यस्तोलाई के गर्नु पर्ला त? तल झन् बलियो हुनु पर्ने रहेछ, सिम्पल भाषामा है। हामीले पानीमा ड्रममा पानी हाल्यो, ठुलो 1000 लिटरको ड्रममा पानी हाल्यौँ भने ड्रम सबभन्दा तलबाट फुट्ने डर हुन्छ नि त, सबभन्दा तल्लो भागबाट चाहिँ च्यातिने डर हुन्छ नि त, त्यही त कुरा हो। ल अब खिदुङ भनेको के रहेछ नि? पिल्लर रहेछ। यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ? पिल्लर भनौँ, पिल्लर है त। अब यसका सिनोनिम हेरौँ है त। यसको पिल्लरको सिनोनिम मैले कहाँ लेखेँ? यहीँ लेखेँ। यसलाई जू पनि भन्दो रहेछ, मालतुक पनि भन्दो रहेछ। यो अलिक कम नै भेटिन्छ, यो अहिले मैले लेख्न लागेको अलिक कम भेटिन्छ। बरु यो लास्टको चाहिँ छनपोत्ते भन्ने चाहिँ बढी भेटिन्छ। यो चाहिँ बिजुलीको खम्बा भनेको हो कि, बिजुलीको खम्बा। ल यसलाई यसो टिपिराख्नु होला, अरू त त्यति कम पढे हुन्छ, यसलाई चाहिँ यसो बढी नै ध्यान दिनु, बिजुलीको खम्बा। अब साराजिदा भनेको चाहिँ कता लेख्ने खै? यसलाई यसो गरौँ त, यसलाई टिपिहाल्नुहोस् त, टिपिहाल्यो भने सहिलो हुँदो रहेछ, नत्र यहाँ फोहोर हुने भयो। अब साराजिदा, साराजिदा भने के अरे? हराउँदै जानु, यसलाई चाहिँ यसको सिनोनिम के हुन्छ? अपसजिदा, अपसजिदा अथवा अपसेदा भनेको हराउनु, अपसजिदा भनेको हराउँदै जानु। अब सोम्याल भन्ने पनि थियो। सोम्याल भनेको यहाँहरूले पोहोर पढेको साथी हुनुहुन्छ भने ल्याप्स हुनु। ल्याप्स भनेको के हो नि? नेपालीमा ल्याप्सलाई के भनौँ? ल्याप्स हुनु। अङ्ग्रेजीको स्पेलिङ भन्नुहोस् त, ल्याप्स हुनु। जस्तो हामीले बिमामा थियो, बिमाको कुनै कुनै बिमा ल्याप्सै हुन्छ, खाइदिन्छ, ल्याप्स पारिदिनेलाई ल्याप्स गर्नु भनेको है त। सोमेल भनेको चाहिँ त्यही भयो। अब यो के केमा प्रयोग हुनसक्छ त भन्दा यो साराजिदा हराउँदै जानुमा चाहिँ मान्छेमा प्रयोग हुनसक्छ, कुहिरो, कुहिरोलाई के भन्छ? आन्गे, आन्गेमा प्रयोग हुनसक्छ। अनि मिसो मुस्कानमा, मुस्कान, मिसो मुस्कानमा प्रयोग हुनसक्छ। अनि फ्योजी, फ्योजी फ्योसी सङ्केतमा प्रयोग हुनसक्छ। सङ्केत हराउँदै जानु, जस्तो सङ्केत भन्नाले के नि, टाढा गइयो भनेदेखि त्यो हाम्रो मोबाइलमा चाहिँ टावर हराउँदै जानु, घरबाट टाढा भएपछि इन्टरनेट चाहिँ हराउँदै जानु, त्यसमा चाहिँ साराजिदा भन्दो रहेछ। मान्छे, कुहिरो, मुस्कान, फ्योजी यस्तोमा परेको हुँदो रहेछ है त। फ्योसी अथवा फ्योजी भन्न सकिन्छ, जे भने नि हुन्छ। ल अब यसको एन्टोनिम लेखौँ न त। यो साराजिदाको हराउँदै जानुको अब आउँदै जानु भन्नु पऱ्यो भने हामीले पढेको सम्झना छ भने फाल्सेङ्गादा, फाल्सेङ्गादा भने के नि? देखा पर्नु। अर्को के हुन्थ्यो नि? नाथा नादा, यहाँ त छैन, नाथा नादा। अनि अर्को सेङ्गिदा आइलाग्नु। अनि अर्को छुर्यन हादा। ल यो चाहिँ फेरि नेपालीमा के भयो? देखा पर्नु, हराउँदै जानु, देखा पर्दै जानु, यो चाहिँ एन्टोनिम भयो। अब हामी गयो त्यसमा छल्को आधा।
छल्गादा भनेको चाहिँ अब हामीले छल्गादालाई कसरी बनाएको थियो अरे? अस्ति यहाँलाई सम्झना छ छल्गादा भनेको कसरी रे? यसको चाहिँ छल छलसु भनेकै क्विट हुनु, छुल्सु भनेकै हराउनु, हराउनु, हटाउनु, हराउनु, हटाउनु भनेको, यो भनेको हटाउनु भनेको। अब ग कसरी बनेको रे? छेगा आधा गर्नु। छेगा आधा भनेको के नि? क्विट गर्नु। यसलाई क्विटलाई नेपालीमा के लेखौँ? यो पनि हराउनु, हटाउनु। ल दुइटै हटाउनु, हटाउनुबाट छलका आधा बनेको रहेछ। यता पनि हटाउनु, उता पनि हटाउनु। अब के के हुन सक्दो रहेछ? घर हटाउने, घर भन्नाले बुझिहाल्नुहुन्छ, घरहरू हटाइदिने, यस्तो यस्तो हुनु हुँदो रहेछ। अब थारी, थारी भने के नि? पुल हटाइदिने भन्ने हुँदो रहेछ, हटाउने कुराहरू। यसलाई नेपालीमा हटाउनु हुँदो रहेछ, भत्काउनु, हटाउनु, भत्काउनुतिर गयो। किन भन्दा घर थारीमा परेको भयो कि कहाँ परेको भयो भन्दा घरमा, थारीमा। अनि छम्फो, छम्फो भनेको चाहिँ नेपालीमा पसल है। अब यहाँ फुलपप छम्स्यो भनिदिउँ भने अझै राम्रो। फुलपप छम्फो भन्यो भने अवैधानिक पसल, अवैधानिक पसल हटाउनु। जस्तो अब कहाँ कहाँ गरेको होला? काठमाडौँमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ? बालेन दाई भन्नुहुन्छ, के भन्नुहुन्छ? बालेन भन्नुहुन्छ है, बालेनलाई दाई भन्नुहुन्छ क्या धेरै जसोले। बालेनले चाहिँ यो अवैधानिक पसलहरू हटाउने यताउति हुन त जहाँ पनि भएको छ, धेरै ठाउँमा भएको छ यस्तो काम हो, यस्तो पनि हुँदो रहेछ। यो चाहिँ के भयो? हटाउनु, भत्काउनु भयो। अब माजु भनेको त मुखामुख गर्नु, माजु फेस टु फेस मुखामुख गर्नु। ल यसका चाहिँ अब सिनोनिमहरू हेर्नु त चिकम्यान, चिकम्यान भनेको पनि मुखामुख गर्नु। अब थेबाट पनि आउँछ, थेम्यान हादा, थे भनेको नि, थे भने के अरे? थे भने के अरे ल भन्नुहोस् त? विरुद्धमा, धे भनेको विरुद्ध भन्ने नि पढाएको थियौँ हामीले। म्यान भने के अरे? अनुहार, विरुद्धमा अनुहार गर्नु भनेको मुखामुख गर्नु भयो, त्यसमा पनि भयो। ल अनि अर्को चाहिँ मास सदा अरे। मात भनेको चाहिँ के हो नि? मात भनेको मिल्नु, मात भनेको त मिल्नु हो, मात भनेको मिल्नु। जस्तै अब माता भनेको चाहिँ पिटाइ खानु होइन, मुड्की मिल्नु, सुई मिल्नु, माता भनेको मिल्नु है। सदा भनेको के हो नि? उभिनु, मिल्नु उभिनु भन्ने पनि हुँदो रहेछ यसका माजु आधाको भयो। अब याङको अर्थ के के हुन्थ्यो? याङ, पहिला यो याङको कुरा नगरौँ। यो याङ भनेको चाहिँ पेयर भनेको, एउटा त लेखिहाल्यो, याङ भनेको के रहेछ अरे? पेयर, दुई भनेको है त। यो कहाँ परेको हुन्थ्यो? याङसोन भन्ने के हो त? याङसोन, दुईटा हात, याङसोन, याङसोन उल्लिसयो, दुईटा हात उचाल्नुहोस्, याङसोन नेरिसयो, दुईटा हात झार्नुहोस् है त। ल याङ भनेको दुई। अब यसका अरू के के मिनिङ हुन्थ्यो याङका? एक्स्ट्रा मिनिङ पनि पढ्दैौँ न त। हुन त यहाँ दुई भनेर पेयर भनेर लेखेको यसले, तर दुईटा के हुन्थ्यो भन्दा भेडा भन्ने हुन्थ्यो। अर्को के हुन्थ्यो नि? पालन भन्ने हुन्थ्यो। अर्को विदेशी भन्ने हुन्थ्यो। विदेशी बुझाउनलाई के हुन्थ्यो नि? सयाङ भन्ने हुन्थ्यो। सयाङ, सयाङ भनेको नि हुन्थ्यो। सयाङ भनेको के अरे? पश्चिमी। ल याङ भनेको त विदेशी भन्दा पनि पश्चिमीको त्यो एरिया भन्न खोजेको, तर विदेशी नै भनेको। अब अर्को चाहिँ सूर्याङ भन्ने हुन्थ्यो। सूर्याङ भनेको के नि? मात्र, यसैबाट याङबाट सूर्याङ भएको। मोयाङ भन्ने हुन्थ्यो। मोयाङ भनेको के नि? आकार। याङका मिनिङहरू यस्ता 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 हुँदो रहेछन् है त। ल तर डिक्सनरीमा हेऱ्यो भने याङको मिनिङ चाहिँ भेडा भन्ने आउँछ। सबभन्दा पहिला त भेडा भन्ने देखिन्छ। सकिएछ। अब अगाडि बढौँ। अब यसलाई खाली ठाउँ भराउनु त, खाली ठाउँमा के के मिल्ला? नेपालीमा खबुची भनेको यसलाई के लेखौँ हामीले? फर्मा लेखौँ, फर्मा। अनि खोङसाजाङ निर्माण स्थल। अनि हाजुङल पात्ता यसलाई के भनौँ? तल प्रेसर पाउनु अथवा तौल पाउनु, तल प्रेसर बढ्नु, तल्लो भागमा प्रेसर बढ्नु। छेगलादा नेपालीमा के भन्नु? हटाउनु। के हटाउनु लेख्छ है त। अहिले हामीले के के भन्यो त? घर हटाउनु, पसल हटाउनु, न पुल हटाउनु भन्ने थियो। खनमुल चित्ता बिल्डिङ बनाउनु, कन्स्ट्रक्सन गर्नु, बिल्डिङ बनाउनु। ल इकोसे न्यानबुथ अर्को वर्षबाट से नयाँ र्यगो विचारले चुनबी चुङ्गियो, तयारीको बेला छ अरे। के गर्ने बेलामा होला? अब कुन चाहिँ मिल्ला?
कुन चाहिँ मिल्छ? खनमूल छित्ता होला। अब खनमूल छित्ता रहेछ। अब रियगो भएपछि के भयो? उरग होला। मिलिसकेकै रहेछ, हामीले यही मिलिरहेको रहेछ। ल, घर बनाउने विचारले तयारी गर्ने। खपुची बनिया के अरे? फर्मा उम्जिकिजी आन्खे नहल्लिकन, उम्जिकिजी आन्खे नहल्लिकन, नहल्लिकन। वेजी फान भनेको त वेजी पिन रहेछ, वेजीको पिन, त्यो पिन हामीले लक भन्थ्यौँ नि अघि पिन। र टाई, टाई भनेको यस्तो अब नेपालीमा यस्तो चुकुल भन्थ्यौँ, टाई र चुकुललाई द्वारा सुसेयो गर्नुहोस् अरे। अब के गर्नु पर्यो? हटाउनुहोस् अरे। ल हटाउनुहोस् अरे। छेगेल आधा, छेगेल आधा भनेको त हटाउनु नभएर चाहिँ के भन्छ अरे? छेगेल, यो त हटाउनुलाई त अघि हामीले अर्को हो नि त, के भन्छ अरे? छेग आधा हो नि, यो त छेगेल हो। छेगल भनेको त जोड्नु है त, बाँड्नु जोड्नु है त, जोड्नु बाँड्नु है त। ल अब यही मिल्यो, नलिकन के गर्नुहोस्? छेगेल अनि चुसेयो भनेपछि के हो? आधा के भयो? ए चुसेयो गरिदियो। ल हाक्यो खुन्छ स्कुलको नजिकैमा आफात इसस भएर सोमी हल्ला कडा छ अरे। हल्ला सीमादा भनेको अति हुनु कडा छ अरे। के भएर? अपार्टको चाहिँ अपार्टको निर्माण होला यो भएर। खोङसा जाङ अक्षर भएपछि के भयो? इ इसस, त्यो पनि मिल्यो। छलगुन छलसोक छाकप रडलाई जोडजाड गर्ने काम माछ्यासनिका सम्पन्न गरेकोले, सम्पन्न गरेकोले सकेकोले इजे अब सम्पन्न गरिसकेपछि अब के गर्ने हो? खपुची भनेको त नेपालीमा के भन्छ? फर्मा, फर्मा उल सल्छी हो, जोड्ने हो अरे। फेरि पढौँ, रड जोड्ने काम सकिएको हुनाले अब चाहिँ यो फर्मालाई जोड्ने काम गर्ने हो। थासल भने के नि? ढलान, ढलान हामीयन, ढलान गर्यो भने कङ्क्रिटका मुगवस गह्रौँ भएर, ढलान गर्यो भने कङ्क्रिट चाहिँ गह्रौँ भएर, गह्रौँ भएर खपुची आरे चोके, आरे चोक भने के अरे? तल्लोपट्टि, तलपट्टि खुन ठुलो, ठुलो प्रेसर पाउँछ भनेको होला, पक्का प्रेसर पाउँछ भन्नु पर्यो। त्यसलाई के भयो? हा चौल अनि फात्ताबाट फाद, फाद आयो, फात्ताको के भयो? फाद आयो है त। अगाडि जाउँ। उल्कल्यो रे, यो ग्रामर रहेछ, यो चाहिँ होला भनेको। अब यसलाई हेरौँ है त, पहिला मैले बनाएको फाइलबाट हेरौँ, त्यहाँ केही राम्रो छ भने। यसमा त दुईटा पेजमा परेछ है, दुईटा पेजमा परेछ, त्यो हुनाले पहिला यसो हेरिहालौँ त, एउटैमा परेछ। यसमा के रहेछ? उल्कल्यो भन्ने ग्रामर रहेछ। थोङसामा नि हुँदो रहेछ, ह्याङसामा नि हुँदो रहेछ। यसमा के हुँदो रहेछ? पहिला यसलाई म हटाइहाल्छु कि अलि सानो हुन्छ कि। यो ठाउँ यो कुरा चाहिँ अनुमान देखा पर्छ अरे। मुन्जाङको लास्टमा चाहिँ टाँसिएर भन्ने मान्छेको अनुमान हुन्छ अरे, विपरीत पनि हुन्छ अरे, अलि अफसोस पनि हुन्छ अरे। ल भन्नाले कुनै कुराको अनुमान गरिन्छ अरे, अनि त्यसपछि चाहिँ के आउँछ अरे? मुन्जाङको लास्टमा वाक्यको अन्तिममा चाहिँ अनुमान हुन्छ अरे। ल त एउटा के हुँदो रहेछ? अनुमान पनि हुँदो रहेछ, विपरीत पनि हुँदो रहेछ, अनि आसुक्ता भनेको अफसोस, रिग्रेट फिल हुने अथवा दुःख लाग्ने कुरो हुँदो रहेछ, नेपालीमा दुःख लाग्ने कुरो पनि हुँदो रहेछ। ल यसलाई मैले अब ठुलो बनाएर हेरौँ है त, के के हुँदो रहेछ, कहाँ कहाँ प्रयोग हुँदो रहेछ पनि छ कि। अहिले हामीले कुन ग्रामर पढ्दैछौँ भन्दाखेरि यहाँ म यहाँ यसो सहिलो बनाउँदैछु, ल अनि त्यसपछि उल अनि गल्यो। ल यो ग्रामर है त। ल अब पहिला यसको उयो हेरौँ र के के लाउने तरिका उता पनि हेरौँ ल। चिगुम चिबे खासुल कल्यो, यसमा के भयो भन्दा अनुमान जस्तो देखिन्छ होला। हुन त ठ्याक्क छुट्याउन सकिन्न, सबै जोडिएर आएका हुन्छन्, अनुमान पनि हुनसक्छ, विपरीत हुनपर्छ, अफसोस पनि हुनसक्छ। चिगुम खासुल कल्यो, यसको नेपालीमा अर्थ के भयो? अहिले गएको होला।
अहिले गएको होला, त्यो मान्छे अहिले त गएकै होला नि भन्ने भयो है त। फिका हुल्कल्यो पानी आउँछ होला, पानी आउँछ होला है, फिका हुँदा पानी आउने, हुल्कल्यो पानी अनुमान गरेको, यहाँ दुइटै अनुमान अनुमान जस्तो भयो। खुयाङवा छेमी सुल्कल्यो त्यो रमाइलो, त्यो फिल्म रमाइलो छ होला, त्यो फिल्म रमाइलो छ होला अनुमान गरेको। अनि त्यसपछि यसमा चाहिँ अलिअलि विपरीत र ऊ पनि आउँदो रहेछ अरे। खुरख्याम्यन त्यसो गर्यो भने आन्थोइकल्यो, त्यसो गर्यो भने हुन्न होला, यी यो कता कता विपरीत भन्नेमा आयो, यसको बुझाउन आइरहेको छ, यसलाई बुझाउन। त्यसो गर्यो भने आन्थोइकल्यो, त्यस्तो गर्यो भने त हुन्न होला हो है, अनुमान गरे। अब नादो काछी खासुल कल्यो, म पनि सँगै जानु पर्थ्यो, पास्ट टेन्स जानु पर्थ्यो भन्ने अर्थ आउँछ। यो चाहिँ म पनि गएर आउँथ्यो भन्ने भयो। यो कसरी आयो, किन आयो त यो भन्दाखेरि यो अफसोस देखाउन आयो। अब के भएछ भन्नुहुन्छ भने कुनै ठाउँमा झगडा पर्यो रे, साथी साथीको झगडा पर्यो रे है, हानाहान भयो रे, अनि अब कसैले चाहिँ हाम्रो साथीलाई पिट्यो रे, अनि म भएको म जानु पर्थ्यो नि त भन्ने भयो, रिग्रेट फिल भयो। छदो काछी म पनि सँगै खासुल कल्यो, म पनि जानु पर्ने रहेछ नि त है त। यसले के भन्दैछ भन्दा कुनै कुराको अनुमान गर्छ अरे, अनि विपरीत पनि बनाउँछ अरे, र अफसोस, तर सबभन्दा बढी यो नै हुन्छ। अब त्यसपछि अनि यो हुन्छ, यो चाहिँ अलिक कमी नै हुन्छ, यो चाहिँ अलिक कमी नै भेट्टाइन्छ हामीले है त। ल अब कहाँ कहाँ पर्यो, होसियारी हुनुपर्ने कुरा के रहेछ त? होसियारीको कुरा भन्दा होसियारीलाई पनि पढौँ न, अनि फेरि हाम्रो किताबबाट पनि पढौँ ल। होसियारी कुरा छुरो खुवा भनेको चाहिँ बोलीचालीको भाषामा चाहिँ युज हुन्छ अरे। यो त्यति इम्पोर्टेन्ट भएन, हामीलाई मतलब भएन, वास्तै नगर्नुहोस्, हेर्दै नहेर्नु होला। मुख्यतया बोलीचालीमा परेको हुन्छ अरे, त्यो चाहिँ अलि लेख्नेमा अलि औपचारिक रूपमा अलि परेको हुँदैन। ल सँगै सम्मानजनक शैलीमा चाहिँ देखिँदैन अरे। साङदेबाङे त्यान ए विपरीत पक्षको चाहिँ शिष्टाचारलाई सिकिनन खत उल्कल्यो थेसिन सट्टामा उल्कल परेको गरिन्छ अरे। ल यसलाई छोटकरीमा बुझौँ है, यो पनि तपाईँले वास्ता नगर्नु होला परीक्षाको लागि। How to पासतिर जाने भने यसलाई सुन्दै नसुन्नु होला, त्यही पनि मैले भनिहालेँ, पछि तपाईँ कोरियामा गएपछि काम लाग्न सक्छ। यो चाहिँ बोलीचालीको भाषा हो अरे, लेखापढीको भाषा होइन अरे। अनि अलिकति सम्मानजनक शैली कम हुन्छ अरे, त्यही भएर सम्मानजनक शैली पनि कम हुन्छ, विपरीत पक्षलाई पनि अलि आदर नहुने भएको र त्यसको सट्टा यो चाहिँ सम्मान पनि हुँदैन अर्कालाई, अनि त्यसपछि के हुन्छ अरे शिष्टाचार पनि नहुने भएर त्यसको सट्टा के परेको राम्रो, उल्क यो फ्युचर टेन्स परेको गरेको राम्रो अरे, यो परेको अरे राम्रो देखिन्छ। यो चाहिँ अलि त्यति धेरै राम्रो हुन्न, यो चाहिँ कस्तो रहेछ अलिकति अनौपचारिक बोलीचालीको भाषा, अनि अलि अगाडिको मान्छे ठुलो मान्छे रहेछ भने प्रयोग गर्न राम्रो हुँदो रहेछ। ल अब योबाट भएपछि हाम्रोबाट पढौँ। अब हाम्रोमा के छ, हाम्रो किताबमा के रहेछ, लाउने तरिका पनि हेरौँ न त। योमा अनुमान हुन्छ के अरे, यहाँ कुनै अवस्थाको बारेमा अनुमान गरिन्छ अरे। अब अनि लास्टकोमा फेरि मुन्जाङको कोथेपुललाई अरू पनि लेखेको रहेछ। लास्टको पार्टमा चाहिँ फारुमान्दा अरे, ओल्य फारुमान्दा भनेको चाहिँ अलिक उचालेर बोलिन्छ अरे लास्टकोमा। जस्तो हामीले क्वेसन गर्दा कसरी बोलिन्छ, जाने हो र क्वेसन हेर्नुहोस् त, जाने हो क्वेसन, उत्तर जाने हो, फेरि एन्सर हो, दोस्रो चाहिँ एन्सर हो, फेरि क्वेसन है जाने हो, अर्काले एन्सर दियो जाने हो। ए सोको लास्ट सेकेन्डमा के भयो, तलको चाहिँ डाउन भयो, पहिलोकोमा के भयो हाइट भयो, यसमा चाहिँ लास्टमा चाहिँ हाइट गरिन्छ अरे, बढाइन्छ अरे। यो पनि अब हाम्रो परीक्षाकै लागि कुरा गर्नुहुन्छ भने यतै यस्तै यस्तै भयो। कोरियामा गएपछि ख्याल गर्नु होला। अहिले चाहिँ हामी चाहिँ अहिले के गर्नु पर्यो, how to pass. अब यतातिर जाऊँ, लाउने तरिका हेरौँ। अक्षर रहेछ भने त्यो उल्कल्यो उल्कल्यो भयो, र सबभन्दा ध्यान दिनुपर्ने र चाहिँ फुलख्युचिक भएको हुनाले यो चाहिँ अनियमित भएको हुनाले के हुँदो रहेछ भन्दा लको चाहिँ ल नै राख्नु रहेछ, यसलाई चाहिँ ख्याल गर्नु पर्यो। जस्तै थाक्ताको के हुने भयो, थाक्ताको थाकुल कल्यो, अब पुछेको होला, पुच्छ होला होइन, सिलकल्यो युज गर्ने होला, हिमदुल कल्यो गाह्रो हुन्छ होला। अब ललाई ध्यान दिनुहोस्, लको त्यहीँ हुँदो रहेछ, जस्ताको तस्तै हुँदो रहेछ, त्यति ध्यान दियो भने भयो। ओनुल छागपान आज काम गरेको साङपोमुन वस्तु चाहिँ, आज काम गरेको वस्तु चाहिँ नेल ओजने भोलि बिहानमा 12 बजे अगाडि छुल्कु हालकल्यो, अब बाहिर जान्छ होला, छुल्कु आधा भनेको बाहिर पठाउने, सिपिङ गर्ने।
थाङ्गुम यमसेक भर्खरै कलर गरिएको, भर्खरै कलर गरिएको छागपी काम पूर्णास सकिएर छागप जाँगी कार्यस्थल थर्युल कल्यो फोहोर होला। भर्खरै कलरिङ गर्ने काम सकिएको भएर कार्यस्थल के होला रे? थरक त फोहोर होला। यो पनि अनुमानमै भयो, यो पनि अनुमानमै भयो। हामीले अघि त्यहाँ तिनवटा पढेका थियौँ, के अरे अनुमान पनि हुन्छ, अलिकति विपरीत पनि बनाउँछ र अफसोस पनि देखाउँछ, तिनवटा कुरा हुँदो रहेछ। प्लेट थाई आएको, प्लेट टाई, प्लेट टाई भनेको के अरे त्यो हामीले चुकुल भन्थ्यौँ, चुकुल। र वेजी पिन भनेको चाहिँ यस्तो लक लाउने कुरा के हो। छेगो, छेगो भनेको के नि स्टक, स्टक, स्टकका इसिल्कायो होला। आमा, आमा भनेको के नि सायद, सायद नामुनगे इसुल्कयो, नामुनगे बाँकी रहेको इसुल्कल्यो होला नि त, बाँकी रहेको होला नि त। यसमा पनि अनुमान आयो, सायद बाँकी रहेकै होला। छाङ्गोए खास गोदाममा गएर वागिने फुल्केयो कन्फर्म गर्नेछु। ल गोदाममा गएर, यो सबै अनुमान हुन् है, सब अनुमान हुन्। त्यही भएर त कस्ता शब्द प्रयोग भइरहेछन् ख्याल गर्नुहुन्छ, आमा भन्ने शब्द प्रयोग भएको छ अनि वागिन गर्छु भन्ने प्रयोग भएको छ। के भन्दा निदै हुन्न त, यसमा निदो नहुने भएको हुनाले सायद भन्नु पर्यो, कन्फर्म गर्छु भन्नु पर्यो, निदो चाहिँ हुँदो रहेछ है त। ल यहाँले के ख्याल गर्नु पर्यो, ललाई ध्यान दिनु पर्यो। अब यता जाउँ, इत्ता भनेको के नि हुनु, थोइदा भनेको नि हुनु, खलिदा भनेको अड्किनु, समय लाग्नु। के हो अब यहाँ समय लाग्नु, अड्किनु, रुगाखोकी लाग्नु के छ अब थाहा छैन। शिक्षादा भनेको के नि खाना खानु, थोचाकदा भनेको पुग्नु। खङ्क्रितका मिक्सनन, कङ्क्रिट मिक्सर, कङ्क्रिटको मिक्सर चाहिँ अन्जे वायो कहिले आउँछ, वजन। त्यहाँ एउटा पढ्न बिर्सिए जस्तो छ सरी, ज्या मैले बिचमा बोलेँ, यहाँ एउटा पढ्न बिर्सियो नि त, छुटेछ नि त है, यसलाई किन छुटाउनु। यहाँ के भन्दो रहेछ, हुए पछुतो हुनमा पनि प्रयोग हुँदो रहेछ अरे। हुए भने के नि पछुतो, अलिकति पछुतो हुनेमा पनि प्रयोग हुँदो रहेछ अरे, रिग्रेटमा पनि प्रयोग हुँदो रहेछ अरे। ल अब जस्तो चोगुम थ अझ बढी, अझ बढी, इल्चिक भने के नि चाँडै, छुलगुन हालकल आउन पर्ने अरे, यहाँ रिग्रेट फिल भयो, अझ बढी आउन पर्ने हो अरे, अझ बढी चाँडै आउनु पर्ने। जस्तो के होला, तपाईँ चाँडो त आउनुभयो, तर चाँडो आउँदाखेरि तपाईँ कम्पनीमा त जानुभयो अरे, जाँदाखेरि त कम्पनीको त केही पार्ट्स त जल्न सुरु गरिसकेका रहेछ अरे। तपाईँ अझ 5 मिनट 10 मिनट चाँडो आएको भए त त्यो आगो सुरुमै निभाउन सक्नुहुन्थ्यो नि त। हो त्यस्तो प्रसङ्गमा कुरा गरेको होला। थोरै अझ चाँडै छुलगुन हालकल, छुलगुन आधा भनेको के अरे काममा जानु, अझ चाँडो काममा आएको भए त घर अझ जल्दो रहेछ नि त भन्ने चाहिँ यसमा पछुतो पनि हुँदो रहेछ। अघि हामीले पनि भनेको थियौँ, एउटा आयो है त। हामीले लेखेको तिनवटा मध्येमा के आयो, अनुमान आइसक्यो, पछुतो आयो, तर विपरीत भन्ने यहाँ पनि आएन, यो हाम्रो किताबमा पनि रहन्छ तर हुन्छ है त। ल अब यसले जोडा नलेखिकन भनौँ, यसले समय बढी लिइहाल्यो। अब कङ्क्रिटका मिक्सनन अन्जे आयो कहिले आउँछ, ओजने छुलबाले सुनिका बिहानमा प्रस्थान गरेको रे खो तुरुन्तै थोछाल हालकल्यो, थोछा हालकल्यो भने के आइपुग्ला अनुमान गरेको है त। वेजी पिन, वेजी पिन भने के अरे त्यो यस्तो पिन अड्काउने पिन। र फुजो कान्दे अभाव छ, कम्ती छ, पिन चाहिँ अभाव छ, अभाव हिँड्दै थ सिल्का यो अरू बढी होला। यो उन्दे भने कस्तो जहाँ पनि प्रयोग गर्न पाइन्छ, यो त जहाँ पनि, यसपछि त जस्तो पनि आउन सक्छ। कस्तो आएछ त्यो पिनहरू चाहिँ कम्ती थिए, थ सिल्का आयो अरू होला नि। वेजी फिनुन छाङ्गो ए थ हुनलाई त इत्ताबाट भन्यो, इत्ताबाट के हुने हो इसुल कल्यो होला। छाङ्गो एस गोदाममा गएर खाजे ओम्यन फेल्कयो, गोदाममा गएर लिएर आयो भने होला। खिदुङ खबुचिप, खबुचिप त खबुचिप कहाँको रे पिल्लरको, पिल्लरको फर्मा, पिल्लर फर्मा सल्सियानुन जोड्ने हुन्छ आमेन थैनायो एक्लै गऱ्यो भने होला। पिल्लर फर्मा गर्ने जोड्ने काम एक्लै गऱ्यो भने होला। हुन्छ हामीहन ओरे खलिदा भन्नु पर्यो, खलिदामा के भन्ने खल लिल कल्यो लामो लाग्छ होला। युसुफुसी आगो युसुफीसँग काची आस्यो सँगै गर्नुहोस्, युसुफीसँग सँगै गर्नुहोस्। ल युसुफ 씨가 안 보이는데 देखिन्न नि त। युसुफ 씨 चाहिँ 안 보이는데 देखिनुहुन्न, 어디에서 뭘 하고 있어요? कहाँ के गरिराख्नु भएको छ? कहाँ के गरिराख्नु भएको छ? आमा सायद 식당에서, 식당मा के होला? शिक्षा आधामा गरिदिउँ, शिक्षा आधाबाट के हुने भयो? हाल कल्यो। सायद शिक्षामा खाना खानु भएको होला, अनुमान भयो नि त यो। नमु फापास धेरै व्यस्त भएर छमसिम सिकाने फाबुल मोत मगक्क दन्यो, वा लामो पो रहेछ नि त। नमु फापास धेरै व्यस्त भएर छमसिम सिकाने 12 बजेको समयमा फाबुल भातलाई मोत भनेको के नि? क्यान नट, क्यान नट मगक्क दन्यो। ल गदनी भनेको के नि? गदनी भनेको भित्री रहस्य बताएको, यसमा यस्तो रहस्य बताउँछ, यसले रहस्य बताएको। के रहस्य बतायो त? व्यस्त भएर दिउँसोको खाना खान नसकेको भन्ने। गदनी भन्ने कहाँ परेको हुन्छ अरे? कुनै रहस्यमा। सुन्ने मान्छेलाई यसको थाहा हुँदैन, रहस्य भएपछि सुन्ने मान्छेलाई थाहा हुन्छ, भन्ने मान्छेलाई थाहा हुन्छ, थाहा नै हुन्छ नि, भन्ने मान्छेलाई थाहा नभए के बोल्नु त है। ल त्यो हुनाले यसलाई बढाएर मात्रै भन्ने हो। यो चाहिँ सुन्नेलाई थाहा मात्रै हुन्छ, तर के अरे भन्नेलाई थाहा हुन्छ, त्यो बढाएर भन्ने मात्रै सिम्पल तरिकाले। पढाइ सरल हुनुपर्छ, रहस्य भनेर भन्नु सकिहाल्यो, आफैले बढाएर भन्ने हो। तपाईँ अर्का ठाउँ पढाउनु पऱ्यो भने पनि रहस्य भन्ने सम्झाउनुहोस्। रहस्य भनेको भन्नेलाई त थाहा हुनै पर्यो, भन्नेलाई पनि थाहा नभए के कसरी मिल्छ र, सुन्नेलाई थाहा हुँदैन, सक्यो। ल अन्त्यमा जाऊँ। थाउमे मुसुन छागपुल पछि कुन कामलाई हाल्ची गर्ने, हाल्ची गर्ने नुगुआन्थे कोषलाई मुर पोमेन ठोल्कायो सोधी हेऱ्यो भने हुन्छ। 반장님이 알고 있을 걸 테니까 जानिराखेको भएको भएर 반장님한테 물어보면 सोधी हेऱ्यो भने, 물어보면 सोधी हेऱ्यो भने थोइदाबाट थोइकल्यो हुनेछ। थोइदाको के हुने भयो? थोइकल्यो। मैले यहाँ तल भएर लेखिनँ। अब उच्चारण गर्ने हो कि उच्चारण गरे भए टाठो भइन्छ कि? उच्चारण गरौँ न त। 반장님 유수프 씨는 지금 뭐해요? 글쎄요. खैकुन्नी आमा 거푸집 설치하고 있을걸요. त्यो फर्मालाई चाहिँ जोड्दै गर्नुहुन्छ होला। गोइत्ताले के बनायो? आइएन। ल 지금 뭐하고 있어요? 콘크리트를 타설하고 있을걸요. कङ्क्रिटलाई ढलान गरिरहेका होलान्, अनुमान गरेको है त। 지금 뭐하고 있어요? 확실하게 몰라요. 그런데 퇴근 작업을 하고 있을걸요. गरिरह होला है त। अन्तिममा 지금 뭐하고 있어요? अब कसलाई युसुफ सिका भन्दैौँ न, युसुफ सिका 지금 뭐하고 있어요? 아마 거푸집을 책을 하고 있을걸요. यसमा फेरि के भन्दा हालकल्यो बनाउने भाव हुन्थ्यो, तर यहाँ गोइत्ता लगाइदिएपछि त के भयो? प्रेजेन्टको आइएनजी को अनुमान, अहिले भर्खरै गरिरहनु भएको होला। डायलगलाई हेरौँ। 오늘은 거푸집을 설치해야 할 텐데 आज खपुचिपलाई चाहिँ जडान गर्ने हो, फर्मालाई चाहिँ जडान गर्ने हो। पिनहागो पिन र टाई, पिन र टाई खाजावाच्यो लिएर आउनुभयो, पिन र टाई लिएर आउनुभयो। जियो भने के नि कस्तो ग्रामर रे? जानी जानी सोधेको, ल्याउनु भएको छ नि है भनेर कन्फर्म गर्न मात्रै सोधेको। ने खाजावासमिदा 그런데 외지핀하고 플랫 타이를 어떻게 사용해야 돼요? कसरी युज गर्नुपर्छ त्यसलाई र त्यसलाई कसरी युज गर्नुपर्छ। याङ आप, याङ भने के नि पेयर, दुवैतिर, यसलाई पेयर नभनेर दुवैतिर लेखौँ, दुवैतिर। यप साइडको खपुचिपुन वेजिपिनुरो पिनद्वारा खोजङहाको फिक्स गरी माजु फोनन, माजु फोदा भने के अरे एकाएक के अरे सामान्य सामान्य हेर्ने होइन, माजु भनेको फेस टु फेस गर्ने, फोदा भनेको हेर्ने, एक भनेको आपसमा यसरी हेर्ने गरेर मिलाउने गर्ने, नेपालीमा के भन्छ मुखामुख गर्ने गरेर भनौँ है त। माजु फोनन मुखामुख गर्ने, खपुचिपुन फर्मा चाहिँ प्लेट थाइरो टाईद्वारा, यसलाई के भन्छ टाईद्वारा खोजङ आम्यन थियो फिक्स गर्यो भने हुन्छ। कुरिको अनि 가장 아래에 있는 सबभन्दा तल भएको 거푸집은 콘크리트로 타설할 때 कंक्रिटद्वारा जोडजाड गर्दा 하중이, 하중 भनेको के अरे तलको तौल, यसलाई चाहिँ अब प्रेसर लेख्दै, हुन त तलको तौल भनेको हो प्रेसर माने फादुनिका पाउने भएकोले गर्दा फ्लेट थाइरुल थुगे सिक दुईटाको दरले, सिक भनेको के अरे दरले, थुगे भनेको के अरे दुईटा, सिसयो युज गर्नुहोस्। अलि लामो रहेछ, फेरि पढौँ त। याङ यप भनेको दुईतिर, दुई साइडतिर खपुचिपुल वेजिपिन र वेजिपिनद्वारा फिक्स गरी मुखामुख गर्ने गरी फर्मालाई टाईद्वारा फिक्स गर्यो भने हुन्छ। अनि सबभन्दा तल भएको फर्मामा कङ्क्रिटको ढलान गर्दा प्रेसर पाउने भएकोले गर्दा टाईद्वारा दुईवटाको दरले युज गर्नुहोस्। 알겠습니다. 야사이노 그런데 by the way, 그런데 by the way 거푸집을 설치하고 나면 गरिसकेपछि 바로 콘크리트를 타설해요. तुरुन्त ढलान गर्ने हो। फेरि हेरौँ, 거푸집을 설치하고 फर्मालाई जोडेपछि 하고 나면 गरिसकेपछि गर्यो भने, 하고 भनेको गरी 나면 गर्यो भने 바로 तुन्त तुन्ती कङ्क्रिट थासलेयो, कङ्क्रिटलाई ढलान गर्ने हो। अब उत्तर सुन्नु, यसले ने पनि भने होइन, आनियो पनि भने होइन है। यो फान्जानिमले ने पनि भन्दैन, आनियो पनि भन्दैन, के भन्छ त? छेगल साङथेदो जोडाइको कन्डिसन पनि, जोडको कन्डिसन पनि वागिन आगो कन्फर्म गरी थासल सुनबिदो ह्या थेनिका ढलानको पनि तयारी गर्न पर्ने भएकोले गर्दा हारु इथिल एक दुई दिन, हारु इथिल एक दुई दिन किदारया हल्कल्यो कुर्न पर्छ होला। किदारिदा पर्खनु या मस्ट आदा भनेको हुनु, किदारे हाल अनि ल उल्कल्यो कुर्न पर्छ होला। ल कुर्नु अनि यसले मस्ट have to कुर्नु, मस्ट कुर्न पर्छ होला। अब यो डायलगलाई चाहिँ समय हामीले आज परीक्षा लिने भ्याइन्छ कि भ्याइन्न, कसो छ? मैले चाहिँ सुरु गरेँ त, उच्चारण गर्ने कि यसलाई यत्तिकै गरौँ, जो पहिला बोल्यो त्यही पास। उच्चारण है त, उच्चारण ओनुरुन खपुछिबुल 설치해야 할 것, 설치해야 할 텐데 웨지핀하고 플랫 타이는 가져왔죠? 네, 가져왔습니다. 그런데 웨지핀하고 플랫 타이를 어떻게 사용해야 돼요? 양 앞에 거푸집은 웨지핀으로 고정하고 마주보는 거푸집은 플랫 타이로 고정하면 돼요. 그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 받으니까 यो नभने नि हुन्छ, 플랫 타일을 두 개씩 쓰세요. 알겠습니다. 그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요. अब यस नो भनेन है त। यसलाई आनियो भन्दैमा त हामीले पढेको हिसाबले आनियो बनाइदिउँ अथवा आन्यो बनाउन पनि सकिन्छ है। यो आनियोलाई आत्तिएर बोल्दा चाहिँ आन्यो पनि बनाउन सकिन्छ। आन्यो 체결 상태도 확인하고 타설 준비도 해야 되니까 하루 이틀 정도 기다려야 할걸요. गर्न पर्छ होला, पर्खिन पर्छ होला। ल 아래쪽 거푸집은 플랫 타이로 몇 개 사용해요? 이유는 뭐예요? दुईटा कुरा आयो नि त, पहिलोपटक एउटा क्वेसनमा दुईटा आयो जस्तो लाग्यो मलाई है। तलकोमा चाहिँ कतिवटा प्रयोग गर्ने र किन? थुगे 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 सिक भनेको नि हुन्छ, थुगे भनेर भने हुन्छ, दरले भने हुन्छ दुईवटा। किन? हाजुङुल फादुनिका आबुल मानी फादुनिका, यसलाई हाजुङलाई सट्टा आब लेख्न पनि सकियो, आब प्रेसर बढी पाउने भएको भने। अब खपुचिप सल्सीगा कुन्नामेन सकियो भने मोसुले हो, खपुचिप सल्सी सकियो भने के गर्ने? सिधाएर आयो है, त्यो पनि हुनसक्छ, पर्खने पनि भने। अब त्यहाँ दुईटा कुरा भनेको थियो, एउटा वागिन गर्ने पनि भन्थ्यो अनि कङ्क्रिटलाई तयारी गर्ने पनि भन्थ्यो है त। वागिन आएको कङ्क्रिट रुल सुनबी हो। ल तपाईँको भनाइ सही छ, धन्यवाद छ।
अब यो पनि उच्चारण गर्ने हो। छलगुन ख्यालसोक छागापुल माछिदा, माछिदा भने के नि? टुङ्गाउनु भनेको। माछिदा भनेको सकाउनु, टुङ्गाउनु भनेको। सल्छीलाई खपुचिप सल्छी भनेको फर्मालाई जोड्ने, छलगुनलाई ख्यालसोक रडलाई जोड्ने। ल उच्चारण गरौँ। छलगुन ख्यालसोक छागापुल माछानन्दे ओनुल खपुचिप सल्छिदो हेयो। खपुचिप सल्छिनन् नेल हालकल्यो इरी कुन्नाम्यन 좀 쉬세요। ल त मजाको रहेछ नि त। यो चाहिँ भोलि गरिन्छ, काम सकियो भने आराम गर्नुहोस् अरे। यसो के भने काम सकियो भने आराम गर्नुहोस् भने के हो? ल भन्नुहोस्। यो कन्स्ट्रक्सनको काम हो के। कन्स्ट्रक्सनमा चाहिँ घडी हेरिन्न, कम्पनीमा के गरिन्छ, ट्याक्क घडी हेरेर घडी अनुसार काम गरिन्छ। नेपालको सरकारी अफिस जस्तो काम हो। यति यति बढी नगर्ने, कम्ती नगर्ने है त्यो। अनि त्यो यो त के हो, यो त कहिलेकाहीँ त एक्स्ट्रा पनि गरिदिनु पर्ने हुन्छ। दिनभरि सिमेन्ट आएन भने कुरेर बस्ने, अनि बेलुका 2-3 घन्टा एक्स्ट्रा गरेर पनि जानुपर्छ। राति त गर्ने कुरा हुँदैन, त्यो हुनाले जानुहोस्, आज काम सकियो घर जानुहोस् भन्ने अर्थ है त। अब त्यो पनि हुनसक्छ, अथवा एकछिन बस भन्ने पनि हुनसक्छ। क्रम स्विगी छ भने आराम गर्नु अगाडि छलगुन ख्यालसोक साङथेरुल हानबन्थ छमगम्हे फोगेसुमिदा। आज यसलाई बनाइएन है, हाम्रो अहिले परीक्षालाई समय कम हुन्छ, यसलाई नबनाऊँ। सरी, छालफोगो ताराए पायो अरे। ल राम्रोसँग हेरेर ताराए पायो अरे, तारा गर्नुहोस् अरे। राम्रो हेरेर तारा गर्नुहोस् भने के नि, फलो गर्नुहोस् अरे। तारा आस्यो भने के अरे, फलो गर्नुहोस्। तारा आदा भने के हो नि, म यहाँलाई फेरि बुझाउँछु। मैले यहाँलाई तारा आस्यो भनेर मैले यस्तो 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 गरेँ भने यहाँले के गर्नु पर्यो, व्यायाम गर्नु पर्यो। तारा आस्यो भनेर म हिँडेँ भने तारा गर्ने, म तारा आस्यो भनेर बोल्न थालेँ भने तपाईँहरू बोल्ने, सिम्पल कुरा, केही ठुलो कुरो छैन है त। ल फान्जाङनिम, यसलाई पनि उच्चारण गरिदिउँ न त। फान्जाङनिम अथके आनन्दजी कसरी गर्ने हो होइन, हान बनमान थ अझै खोजेछुसेयो आरासयो थासी आनबन छाल फोगो ताराए पायो। अन्त कसरी गर्ने हो कि होइन, एकपटक देखाइदिनुहोस् अरे, एकपटक अझै देखाइदिनुहोस् अरे। यसैनो फेरि एकपटक राम्रोसँग हेरी ताराए बस्यो, राम्रोसँग हेरेर सँगसँगै गर्नुहोस् अरे, राम्रोसँग हेरेर सँगसँगै गर्नुहोस् अरे। ल अब यो मुनवाला चाहिँ भोलि पढौँला, आजलाई यति हेरेर यहाँहरू बरु घरिघरि चाहिँ यस्ता कुराहरूलाई चाहिँ घरिघरि घरिघरि पढ्नु होला। हस्, नमस्ते।